नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। वाइवाई एभरेस्ट प्रिमियर लिग क्रिकेटको उपाधिका लागि अहिले पञ्चकन्या तेज र कलर्स एक्स फ्याक्टर बीच प्रतिस्पर्धा भइरहेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेको पञ्चकन्या तेजले अहिले ब्याटिङ गरिरहेको छ। उसले ताजा स्थितिमा 10 ओभर खेल्दै 3 विकेट गुमाएर 64 रन बनाएर खेलिरहेको छ। कप्तान शरद बेस्वाकर 2 रन बनाएर आउट भए। करण केसी 5 र पृथु बास्कोटा 8 रन बनाएर पभिलियन फर्के। अविनाश कर्ण, अमर राउतेला र सञ्जम रेग्मीले 1-1 विकेट लिए। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधनको क्रममा मधेस, थारू र मगर समुदायलाई न्याय हुने गरी सहमतिको प्रयास भइरहेको बताउनु भएको छ। सर्वपक्षीय मगर प्रतिनिधिसँग आज बिहान भएको भेटमा प्रधानमन्त्री दाहालले संघीयताको विषयमा आधारभूत कुराहरू मिले पनि विगतमा संविधान निर्माण गर्दा मधेस, थारू र मगरहरूको क्लस्टर अलग अलग पर्न गएकाले यसपटक मधेस, थारू र मगरहरूलाई न्याय हुने गरी संविधान संशोधनमा सहमतिको प्रयास भइरहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले हिमाल, पहाड र तराई सबैको भावना समेटेर आन्तरिक एकता बलियो पार्न सरकार क्रियाशील रहेको बताउनुभयो। भेटका क्रममा मगर प्रतिनिधिहरूले स्वायत्त मगरात प्रदेशको व्यवस्था, समावेशी समानुपातिक प्रतिनिधित्व, गाउँपालिका र नगरपालिका निर्माणमा सामुदायिक सघनताका आधारमा हुनुपर्ने, आदिवासी जनजाति प्रथाजन्य कानुनलाई वैधानिकता दिनुपर्ने लगायतका विषयमा प्रधानमन्त्री दाहालको ध्यानाकर्षण गराएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। यातायात व्यवसायीले दशैंमा काठमाडौँ बाहिर जाने यात्रुका लागि आजदेखि पुनः टिकट बिक्री सुरु गरेका छन्। भौतिक योजना तथा यातायात व्यवस्था मन्त्रालयका प्रतिनिधिसँग हिजो भएको छलफलमा यातायात व्यवसायी नयाँ बस सञ्चालनमा ल्याउन सहमत भएसँगै आजबाट थप बुकिङ सुरु भएको हो। यसअघि व्यवसायीले क्षमताभन्दा बढी यात्रु बोक्न पाउनुपर्ने, एकतर्फी इन्धनको व्यवस्था सरकारले गरिदिनुपर्ने लगायतका अडान राखेका थिए। दशैं सुरु हुँदा पनि व्यवसायीहरू लचिलो नभएपछि सरकारले दशैंमा घर जान चाहनेलाई नेपाली सेना, प्रहरीदेखि स्कुल बसहरू सञ्चालन गरेर भए पनि गन्तव्यसम्म लैजाने घोषणा गरेको थियो। असोज 7 गते खुलाइएको बुकिङ केही दिनमा सकिएको थियो। यो सहमतिसँगै विद्यालय, सुरक्षा निकाय र अन्य बस चलाउने योजना स्थगित भएको छ। यातायात व्यवसायीको पूर्व निर्णयका कारण यात्रु मर्कामा परेको भन्दै साझा यातायातले हिजोदेखि बागलुङ र गोर्खाका लागि बस सञ्चालन सुरु गरिसकेको छ। यातायात व्यवसायीको नयाँ निर्णयपछि टिकट अभावमा दशैं मान्न जिल्ला जाने तर्खरमा रहेका करिब 8 लाख यात्रुलाई राहत मिल्ने भएको छ। कञ्चनपुरका करिब आधा दर्जन गाविसमा जङ्गली हात्तीले आतंक मचाएको छ। जिल्लाको पुनर्वास, त्रिभुवन बस्ती, शङ्करपुरका साथै झलारी, दैजी, हात्तीथला, दोधारा, चाँदनी, भीमदत्त नगरपालिकाको वडा नम्बर 13, 14, 18 र 19 लगायतमा हात्तीले आतंक मचाएको हो। गाउँ पसेर धानबाली, उखु खेतीमा क्षति पुर्याएपछि स्थानीयवासी रातभर जागराम बस्न थालेका छन्। जिल्ला वन कार्यालय कञ्चनपुरका अधिकृत शिव शर्माले चौतर्फी हात्ती आतंक हुँदा समस्या भएको बताउँदै हात्ती धपाउन विभिन्न उपाय अपनाए पनि कुनै सुधार नभएको बताउनुभयो। दिनहुँ हात्ती पीडित किसान क्षतिपूर्तिका लागि वन कार्यालयमा आउने गरेको बताउँदै शर्माले जिल्ला वन कार्यालयले गत वर्ष हात्ती पीडित 109 जना किसानलाई क्षतिपूर्ति स्वरूप 7 लाख रुपैयाँ दिएको जानकारी दिनुभयो। यस वर्ष पनि हात्ती पीडित 68 जना किसानलाई क्षतिपूर्ति दिने प्रक्रिया अघि बढेको छ। दक्षिण क्षेत्रमा भारतको दुधुवा नेसनल पार्कबाट करिब 40-50 को संख्यामा आउने हात्तीले रातभरि खेतबारीमा क्षति पुर्याएको किसानहरूको भनाइ छ। हात्ती धपाउन आरक्षी सुरक्षार्थ खटिएको भवानी बक्स गण जिल्ला प्रहरी कार्यालयको प्रहरी टोली र स्थानीयवासी जुटेपछि समाधान हुन सकेको छैन। शुक्लाफाँट वन्यजन्तु आरक्षबाट दैनिक 25-30 को संख्यामा हात्ती भीमदत्त नगरपालिकाका विभिन्न क्षेत्रमा सामूहिक प्रवेश गरेर धानबालीमा नोक्सान पुर्याइरहेका छन्। जिल्लाभरिमा यस वर्ष करिब 100 भन्दा बढी बिघा जमिनमा लगाएको धानबाली हात्तीले नोक्सान पुर्याइसकेको छ। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।